फुलकोपी हो सर, दादा फुलकोपी हो।
हजुर अँ
त्यो फुलकोपीलाई ट्याक्क लगाएर यस्तो यहाँ चिज गर्छु होला कि आनन्द क्या, हो कि नै?
हो
यसो हेर्छन्, यसो विजय पाण्डेजी हेर्छन्, अनि ट्याक्क लगाएर विजय पाण्डेजी नै हुनुहुँदो रहेछ भन्ने हुन्छ, अनि ट्याक्क लगाएर पठाइदिने होइन।
हुन्छ
क्यामेरा अनै छ क्या नि?
छ हल्का।
सो welcome गाइजहरू, सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। त्यही हो, अब चाहिँ यहाँ तकसेरादेखि चाहिँ हामी चाहिँ अब यात्रा हुन्छ हाम्रो घरतर्फ लाग्छौँ होइन। त्यही हो, हामी चाहिँ अब यहाँदेखि हिजो आएको, अब आज फर्किने भन्ने कुरो भइरहेछ। त्यही हो, ल म चाहिँ रेडी हुन लागिरहेको छु। भिडियो के कस्तो लाग्छ होइन, यात्रा के कस्तो हुन्छ, सो सबैजनाले मजाले हेरिदिनु होला।
ल हामी चाहिँ यो तकसेराको हामी बसेको होटलदेखि बाहिर निस्किसकेका छौँ होइन। अरू दाइहरू पनि रेडी भइसक्नु भएको छ होइन, हामी पनि रेडी भइसकेका छौँ। अब हामी यहाँदेखि हिँड्नैवाला छौँ। त्यही हो, अब यो चाहिँ हाम्रो तकसेराको भलिबल ग्राउन्ड होइन, महिला पुरुष भलिबल भइरहेको छ होइन। त्यो माथितिरको चाहिँ यो तकसेराको गाउँ होइन, अगाडिको चलिरहेको छ हाम्रो स्कुटर। एनएस चाहिँ अगाडि गइसक्यो होइन, हामी चाहिँ स्कुटीको पछ्याइरहेको छौँ स्कुटीलाई होइन। त्यही हो, अब यो ठाउँ चाहिँ अलिक प्रसिद्धै हो क्या होइन, पर्यटकीय क्षेत्र होइन। अब तपाईँहरूले हेर्नु भएको छ होला सायद, घर ज्वाइँ फिल्म सुटिङ पनि यही तकसेरै गाउँमा भएको होइन। त्यही हो, के कस्तो लाग्छ तकसेरा गाउँ सबैले भिडियोमा आएर कमेन्ट गर्नुहोला। हामी चाहिँ अहिले यो तकसेराको यो पुल क्रस भइसक्यौँ।
यहाँबाट
त्यो पर पर
हल्लिन्छ होला कि
हालिदिनु।
ल हाम्रो अगाडि चाहिँ अहिले चाहिँ एनएस 200 गइरहेको छ होइन। हामी चाहिँ यता छौँ, हामी चाहिँ खोलापाली त्यहाँ गाउँ छ होइन, त्यो कुन गाउँ मलाई थाहा छैन, त्यहाँनिर पुगिसक्यौँ। यो अगाडिको गाउँ,
खासो गाडी नआउँदो रहेछ, बिहान जान्छन् होला एक दुईवटा जीपहरू, त्यसपछि बेलुका फर्किन्छन्।
एउटा बस पनि गयो अगाडि, त्यही पार रोकिएको थियो नि त्यही बस, त्यो अघि नै गयो त्यही मुम्बई।
बस्नु गयो बिहान जाने बेलुका आउने, त्यति धेरै आउँदैन।
उता रुकुमकोटबाट छुट्या जीपहरू हुकामैबाट जान्छन् होला क्या नि उमेसम्म।
यहाँको बाटोको हालत देखिसक्नु भएको छ होला होइन तपाईँहरू। ट्याक्क लाएर यस्तो ढुङ्गा माटोहरू होइन माथि माथि छ होइन, सब टायरहरू यस्तो नचाइदिन्छ क्या होइन, कुरै छोड्नुहोस् क्या, टायर त एकाभन्दा एका नाचिरहेको हुन्छ भने होइन। यहाँनिर अगाडि भागिरहेको छ, स्कुटीलाई यति गाह्रो भइरहेको छ, स्कुटी धेरै पैसा होइन, मेरो बाइकको झन् गोटी नै छैन। मलाई हजुरहरूलाई मैले धेरै भिडियोमा भनिसकेको छु होइन, टायरमा कुनै पनि गोटी छैन होइन, हेर्नुहोस् न। त्यही भएर यस्तो नाचिरहेको हुन्छ। हामी चाहिँ यो माथिको गेट क्रस भइसक्यौँ। ल हामी चाहिँ यहाँ एकछिन पर्खिन्छौँ होइन, त्यो स्कुटीलाई पर्खिन्छौँ।
अरू नि के हुन्
बसौँ।
बाटो हेरमा नाच्न लाग्यो मेरो त।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
मेरो त नाच्न लाग्यो।
ल गाइजहरू, हामी चाहिँ यहाँ पर्खेर होइन, हामी चाहिँ अलिकति यो गेटदेखि ओह्रालो लगाइसकेका छौँ होइन। यहाँनिर चाहिँ बाटो साँघुरो छ, बी केयरफुलसँग चलाउनु पर्ने हुन्छ होइन। अब को कति आउनु भएको छ यो बाटोमा होइन, तपाईँहरूलाई थाहै छ होला यो बाटो कस्तो छ भनेर होइन। म चाहिँ एक वर्ष अगाडि आएको थिएँ, यहाँ चाहिँ उस्ताको उस्तै छ भने अलिकति अगाडि चाहिँ केही चेन्ज छ है, बाटो चाहिँ अलिकति फराकिलो छ। यहाँनिर चाहिँ लास्ट डेन्जर छ है बाटो चाहिँ।
गुराँस त हुने फुल्या पुरै रातै हुन्छ
यो पुरै कस्तो बनाएको छ यार बाटो,
नाचेर।
नाचेर उकालोमा।
ल हामी चाहिँ अहिले चाहिँ यो ठाउँको नाम चाहिँ ठ्याक्कै याद भएन होइन। अब हामी चाहिँ यहाँ अगाडि गएर एकछिन पर्खिन्छौँ होइन, किनकि एनएस र स्कुटर अलिकति पछाडि छन् होइन। त्यही हो, बाटो चाहिँ यहाँ डेन्जर छ क्या, पानीले गर्दा मेरो हात त लास्ट जुत्छ क्या। के हो घोडा हो कि खच्चर हो, सिमेन्टको बोरी बाँधिरहेको छ त के हो यस्तो। देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो राष्ट्रिय झन्डा यसरी फरफराइरहेको छ कि होइन। त्यही हो, हामी चाहिँ स्कुटर पर्खिँदैछौँ है। ल स्कुटर पनि बल्ल आइपुग्यो।
चल्दै
यो त तात्तिन्न होला नि, अनि किन तात्तिनु?
स्कुटी
जति स्लो बनायो उति मजा आउने हो त।
खै यो त
बाटोले हरि बिजोग बनाउँछ जस्तो छ है। हेर्नु स्कुटी मेरो बाइक होइन, यस्तो अफरोडमा हामी चाहिँ तकसेरादेखि आउँदैछौँ होइन त। यस्तो हरि बिजोग भयो कि बाटो हेर्नु न पहिला।
बाटो त पानी पर्ला जस्तो नि गरे नि कुहिरो।
जस्तो गरे
बाटो
साँझतिर आएको छ कि पानी क्या थाहा,
खै बाटो ठुलो भयो, यसले यो ढुङ्गा मात्रै भयो क्या नि।
बाटो ठिकै ढुङ्गा गरे,
कस्तो पानी पानी लग्यो बगाइदियो क्या पुरै।
बाटो ठिकै छ नि पानी।
गेट त आइयो कि उस्तै भरे टप क्या
अब त आइयो नि, अब त ओह्रालो झर्नेवाला हो यहाँ।
गो बाटो पुरै चिसोसँग आउँछ यहाँ त।
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला?
यहाँभन्दा उता भूमे गाउँपालिका आइयो नि। बाफ्रे चिसो है।
चिसो आउँछ नि। यार्सा गुम्बा देखाएर रहेछ चिन्नु।
यार्सा गुम्बाको चित्रकला नजिकै आएको त यार।
म त के रन के अरे हिँडेको छ कि अड्डी नै दिएको थिएँ
कहाँ जानु लाएर त?
गु। म त के रन के अरे
हुन त यो टपमा छ नि, नजिक हुने भयो नि।
रुपियाँ गाह्रो जस्तो ढुङ्गा खाने अन्त नि पुरै हेर्नु कस्तो
यो त सोलिङै गरे जस्तो पनि छ।
मेरो चाहिँ अहिले यो बाइक अफरोडमा हिँडा भएर चाहिँ मेरो बाइकको सकरमा चाहिँ हल्का समस्या आए जस्तो छ होइन।
पानीले गर्दा आज अलिक गाह्रो छन्।
ओहो
देखा आपने लापरवाही का नतीजा है।
के हो झन्डै केमा रोक्छु?
त्यो ढुङ्गामा काठमाडौँ पोखरा
यत्रो गाडी जानु, ठुलो गाडी जान्न त नि।
ढिपा हाल्छु भने झन् ट्याक्कै त स्टाइल नै भेटायो क्या।
ठुलो गाडी गइरहेको छ त नि,
जान्ने पर्नुले आपत पर्छ त्यति सानो ठाउँमा त यार।
हानिहाल्छ नि। गोर्खानी त्यस्तो ढाङ्गो त्यस्तो सानो भेडाहरूले गर्मी मानेको अवस्था, रेस्ट गरेका छन् त यार। थकाइ लाग्यो बाबुहरू।
अरे कहना क्या चाहते हो?
उकालो चढ्दा थकाइ लागिहाल्ला। अहिले डराउनु रहेछ।
हामी चाहिँ अब केही छिनमा तल काँक्रीको बजार क्षेत्र पुग्ने आँटेछौँ होइन। त्यही हो, तल देखिने हाम्रो चाहिँ काँक्री।
टक्सेराबाट आयो बाबु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की।
बाबु टक्सेराबाट आइगयो।
गाडी कस्तो झुन्ने हाल्यो हामीले।
सवारी साधनमा झुन्डिएर छतमा यात्रा नगरौँ।
तिमीहरू त हिँडेर जाने होला नि उता भाइ,
बसौँ क्या
यतै नै।
ए सट्टै के जानु।
बसलेमा कसरी पेल्थ्यो यार माथि नि।
आऊ है मुनि।
हामी त देखिहाल्यो टाढै। उसो भन्दा झ्याउ भन्छ त, कहाँ तलतिर भन्छ नि त, यता होइन जाने।
नास्ता खाएर जाने नि बसेर जाने नि खै।
नास्ता त अहिले के खाने होला।
ल गाइज, हामी चाहिँ घाँक्रीको बजार क्षेत्र प्रवेश गरिसक्यौँ होइन। स्कुटी चाहिँ पछाडि छ भने यहाँ अगाडि आइसकेको छ होइन। हामी चाहिँ यहाँबाट एकछिन बसेर यहाँदेखि हाम्रो गन्तव्य छुट्टा छुट्टै छ होइन। हामी चाहिँ यहाँदेखि फाटाफाटो हुनुपर्ने हुन्छ, त्यही हो।
हामी पहिला जाँदा यहीँनिर नास्ता खाएर गएको फेरि। ल हुन्छ।
ल है त, ल
ल हामी चाहिँ यहाँदेखि छुट्टिसक्यौँ, त्यही हो। हामी चाहिँ अब रुकुम पश्चिमतिर लाग्यौँ भने उनीहरू चाहिँ आफ्नो घरतिर म्याग्दी बेनीतिर लागिसक्यो होइन। त्यही हो। भिडियो के कस्तो लागिरहेको छ हजुरहरूलाई होइन, त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु म चाहिँ होइन। त्यस्तो बोल्न चाहिँ आउँदैन मलाई, त्यही पनि मिलाएर बुझिदिनु होला होइन। हजुरको लागि यति चाहिँ गरिरहेको छु मैले मेहनत होइन। यत्रो मेहनत पछि होइन भ्युज, लाइक, कमेन्ट होइन, सेयर, सब्सक्राइब चाहिँ अलिकति धेरै गरिदिनु पर्यो होइन। हजुरहरूको माया देखाउनु पर्यो।
हिजोका हुन् क्या नि?
है
हिजोका
हिँड्यो।
हिजो पर्छ गरे क्या, त्यही भएर टाउको हल्लाउँछ नि त, नत्र रोकिने हुन्।
म यादै गरेन, म यादै गरेन।
हामी तक्सराबाट। हिजो तपाईँहरू काम गर्ने?
बाटो हुनेसम्म यस्तै भयो। अब भेटिन्छ नाइट गाडीहरू एकछिनमा, रुकुमकोटतिर भेटिहाल्ला। धेरै छोटो छ हौ गाडी, त्यही भएर त साटसुट हिँडिहाल्छ नि यिनीहरू। आज घोडाघोडी अगाडि लागेको छ किन?
खै
ल हामी चाहिँ अब रुकुमकोट पुग्न आँट्यौँ, त्यही हो।
यो रुकुमकोट हो नि त,
महोत्सव त चल्ला।
त्यही भित्र त महोत्सव त नि, त्यहीँभित्र हो नि महोत्सव त।
महोत्सव उपारी को पर्यो
त्यहाँ लाग्छ अहिले महोत्सव, त्यही हो क्या।
त्यहाँ जस्तो लाग्छ मलाई।
पहिला स्कुलभित्र लाग्थ्यो नि,
त्यहाँ थिएँ मैले
त्यहीँ लाग्नु रहेछ।
गाडी हो,
ल म चाहिँ कमलताल क्रस भइसकेँ होइन, यो कमलदह, त्यही हो। अब हल्का अगाडि गएर बाइकमा हल्का समस्या देखिरहेछ, त्यो चेक गराउनु पर्ने छ ग्यारेजमा गएर, त्यही हो।
बाइक यहाँ काम गर्दैन।
बिग्रिया
बाइक यहाँ झर्छु त्यो त्यहाँ हाल्नु कहाँ ग्यारेज त्यहाँ होइन?
ए तलतिर पनि छन् क्या अब दुइटा ढिउटी, हिजो तलतिर चोक पनि छन् भयो।
ए तल जाने आउँदै त्यसो तल जाउँ। यो बाइक त यार बनाउनु पर्ने भयो त यार।
कहाँदेखि आउनुभयो सर?
तकसेरा
तक्सेरादेखि।
तक्सेरादेखि।
हजुर
हजुर
कहाँदेखि जानुभयो? उतैदेखि आउँदै हुनुहुन्छ कि
नै साग।
होइन, हाम्रो घर यता साँको, हिजो गएको।
साँको पश्चिम रुकुम होइन?
हजुर हिजो आएको यहाँ बाइकमा समस्या भइरहेको छ, बेला बेलामा स्टार्टै हुँदैन।
हजुर
यहाँसम्म पुग्यो, ग्यारेजमा जाने हो यहाँ अगाडि।
छ त ग्यारेज छ त,
यहाँ तल्लोतिर पनि खुला होला नि।
यहीँ छ कि अब यहीँ देखाउनु तल पनि खुला छ।
यहीँ त्यो फर्काने भयो। यहाँ छन् नागरिक दाइ त छ अब
ए बेला बेलामा छोडिरहेको
नाइ त छ होइन,
यहाँनिर छ, नत्र मोबाइलमा पनि छन्।
यो नाइ त फुलकोपी हो सर, हेर्न फुलकोपी हो।
हजुर अँ
त्यो फुलकोपीलाई ट्याक्क लगाएर यस्तो स्टिच यहाँ स्टिच गरिदिनु होला कि आनन्द क्या, हो कि नै?
हो
यसो हेर्छन्, यसो विजय पाण्डेजी हेर्छन्, अनि ट्याक्क लगाएर विजय पाण्डेजी नै हुनुहुँदो रहेछ भन्ने हुन्छ, अनि ट्याक्क लगाएर पठाइदिने होइन।
हुन्छ,
क्यामेरा अनै छ क्या नि?
छ हल्का हल्का।
ल धन्यवाद तपाईँहरूले कागजपत्र देखाइदिएकोमा।
ल हुन्छ, ल यति हालौँ क्या नि बाइक यार, झ्याउ लाग्ने भाइ।
यहीँ देखाए पनि हुन्छ, उता बन्द तल पनि छ यहाँनिर, तल हेलिकप्टर तल गएर
उकालोमा झन्डै आइयो,
हिँड्यो न्यु
झन्डै आइयो उकालोमा, नत्र बर्बाद हुन्थ्यो आज।
गइहाल्छ क्या।
उताबाट आउँदा के भएन, काँक्री अचम्म लागिरह,
के समस्या हो त?
खोइ यस्तो हुन्छ, यस्तो हिँड्दा गइहाल्छ क्या यो।
काँक्रीभन्दा अगाडि आइयो, त्यसपछि यस्तै गरिरहेको धकल्दै हिँड्दै अनि उकालोमा त आयो मजाले, वात वात गयो हुत्तिरहेको फेरि।
ए अहिले दियो फेरि कोही बेला दिन्छ कोही बेला दिन्न, कोही बेला दिन्छ कोही बेला दिन्न क्या नि। कोही बेला दिएर आउँछ फेरि कोही बेला दिन्न फेरि।
कहिले दिइरहेको छ कहिले के
यहाँनिर पुगेको रहेछ त,
कहाँ छ
यिनी घरि बाइक पनि हो क्या।
देखाउनु पऱ्यो जाँदै भने समस्या भइसक्यो नि यो त।
देखाउँ नि
देखाउनु त पऱ्यो, नदेखाएर त कहाँ हुन्छ यो। पहिले त हामीले बजाजको भुवनको त सिक्ने बाइकमा त हामीले त पलक त कतिमा ल्याउँथ्यो यार, 300मा ल्याउँथ्यो।
मिल्छन् क्या अब। 300-400 पर्छ नि यो।
अँ 300
खासमा एफजेडलाई पनि त्यस्तै 300-400 पर्छ। यो यामा भनेपछि अलिक महँगो हुन्छ क्या त्यो। यो एमटी भनेपछि त्यही भएर अरूलाई उहाँ
सस्तो ल्याएर आउँथ्यो, अहिले ल्याउँथ्यो त्यहीँबाट।
दाङ पनि अस्ति र किन्ने भए चाहिँ एफजेडको भन्नु अनि ट्याक्कै मिल्छ त्यही ल्याउनु। यामा भनेपछि त फेरि बनाउने महँगो पर् जान्छ, महँगो पर् जान्छ भन्थ्यो।
मोबिल त कहाँ सेतै छ अरे पुरै, मोबिल त पुरै क्लियर छ,
अँ क्या
हातमा सेतो लागिरहेको थियो त।
मैले हिजो चेक गरेँ क्या, अहिले अलिक भयो त। अहिले क्यामेरा देखेपछि त अस्तिले कसरी बन्द गरिदियो साँक। न त्यसलाई केही गर नराम्रो गर्न लाग्थ्यो, किन बन्द गरे आउँदो क्या नि, आफै नराम्रो बन्ने क्या त्यो क्या। कि त त्यसले के नराम्रो केही बोलेको थियो, नराम्रो केही भन्न लाग्यो, कि त चिरसिर काटिदिनु लाग्यो, केही गर्यो भन्ने हुन्थ्यो कि नि। गोजान रुपियाँ सुपियाँ त्यसले अस्ति बन्द गरिदियो त उहीँ,
बन्द किन बन्द गराउने भन्ने मान्छे त्यो कामै छैन, किन बन्द
त्यो त्यसले बन्द गरिदियो त त्यही त।
गराउने कुरै छैन, सबैले त अन गरिरहेको हुन्छन्, मजाले चेक गरेर आउँछन्, गरेर आउँछन्,
अनि कोहीले के भन्दैन क्या धेरै जसोले त, कोही कोही हुन्छ नि।
बन्द किन गर्नु पऱ्यो? आफू इमान्दार ड्युटी गऱ्यो भने के हुन्छ र?
त्यही त अघि नै अलिक अघि नै चाहिँ मस्तै थियो, बन्द गऱ्यो भने बन्द गरेर भन्ने लान होइन
दायाँ बायाँ गरे पो अनि काम हुन्छ त्यो। बन्द किन गर्ने?
कि त तिनीहरूलाई अलिकति।
आफ्नो उनीहरू ड्युटी गर्छन्, आफू खुसी काम भइहाल्यो।
अनि बाटो त पुरै
साँझतिर पानी परिरहेको छ कि क्या?
अँध्यारो अँध्यारो गरे नि त नि।
यो त झर्या होला नि यहाँ तल,
यहाँ त ढिक्कै थियो पुरै पहिला, यो माथि भागले फालिदियो क्या।
यहाँ लगाउँछन् होला नि,
त्यो यत्रो तल हेर्नु कस्तो भिड छ पहिले हेर्नु, हेर्नु नि तल कसरी छ।
लगाउनु पर्ने हो यहाँ त यार, पहिरो लग्यो होला होइन,
यत्रो त कहाँ लाउँदैन। अँ माथि पहिरो सब तानिदियो क्या। अब घारी घारी कोट्याउने ठाउँ पनि छैन, घारी कोट्याउने पनि डर छ, पुरै खन्ने गोली मान्छ ड्राइभरहरू जोखिम।
लाउनु पर्ने हो खै। अब
हेर्नु चाहिँ ठिक छ नि, ठुलो बनाउने अन्त यस्तो मानिन्छ। पानी पनि पर्ला जस्तो छ, चिसो गरे।
साथतिर पानी आएको छ जस्तो छ। हामी घर पुग्ने मान्छे हो,
झन् उहीँ रात पर्दो नहिँडे कहाँबाट हिँडेर मात्रै।
आज जङ्गलमै बास हुन्थ्यो झन्। धेरै कुद्नुहुन्न यस्तोमा, यो लर्काइदिन्छ कि गिट्टीले यताउता हाल्ने ठाउँ हुन्न। स्वाट।
यता आएर भयो त यार मलाई त।
कहाँ जाने? रुकुमबाट जाने?
फर्किहालेको?
नगर क्या, महोत्सवमा जाने? महोत्सवमा? ए
चिसो भयो। ए आँसु आइहाल्छ नि, चिसो छ त अनि, यति चिसो छ अनि।
अड्डे
एक्लै? अरू छैनन्? अब कहिले आउँछ त अब?
उतैका होला नि।
10 गतेसम्म? त्यसो सकियो? हो ल ठिक छ, हामी लाग्यौँ है।
ल गाइजहरू होइन, हाम्रो अब गन्तव्य चाहिँ अब छोटै छ होइन, किनकि हामी चाहिँ अब रुकुम पश्चिम प्रवेश गरिसक्यौँ होइन अगाडिदेखि। अब थोरै छ, यो लास्ट अन्तिम अन्तिम भिडियोको चरणमा आइसकेको छ। हामी चाहिँ यो माथि के भन्छ यो किटिनीको ढाङ, जो अहिलेको डेन्जर बाटो छ नि त यहाँनिर होइन, साँघुरो, त्यहाँ पुगिसकेका छौँ।
दुई गियरमा भइदिन्छ क्या अन्त।
आइहाल्छ। नयाँ प्लग भेटिसक्यो नि।
पावर लगिसक्यो। हिजो अस्ति उतै जाने,
खेल आएको छ अनि सायद मुनितिर त पुरै कालो थियो त्यो धैँचो,
हिजो अस्ति जाने एक गियरमा गर्नुपर्छ यार। कस्तो राम्रो
धैँचो पुरै।
जलीवाला कालो कालो आवाज पनि त्यही अनुसारको दामी देखा। अन्त आएछन् क्या चिरिखानेहरूले नि
अनि आएको छ त,
त्यत्रो त्यस्तो ढिकभर लग्दो रहेछ यहाँनिर नि।
यत्रो थियो र यो,
कस्तो गोल देखा अलिअलि त हुँदो पो कस्तो
धेरै छ जस्तो लाग्यो।
पुरै गोल देखा।
ल गाइजहरू हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। त्यही हो, अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट दिनुभयो होइन, त्यसको लागि धन्यवाद होइन। अब यत्तिकै माया सपोर्ट गरिदिनु होला होइन, हजुरहरूको माया सपोर्टले नै यो भिडियो बनाएको होइन। सो तपाईँहरूले त्यस्तै माया देखाउनु भयो भने होइन, आफूलाई पनि अर्को भिडियो बनाउन अलिकति रहर जाग्छ होइन, अलिकति जोस जाँगर हुन्छ होइन। त्यही हो, भिडियो हेरिदिएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु होइन। सो अर्को भिडियोमा हामीले भेट्ने नै छौँ। ल आजको भिडियो चाहिँ यति नै है।